सर्वेभ्यो नमो नमः। मित्रहरू, आज भने तपाईहरू सम्पूर्णका लागि विशेष नयाँ वर्ष विक्रम सम्वत 2082 साल इस्वी सम्वत 2025 को बार्षिक राशिफल लिएर म हजुरहरूको सान्निध्य केही विशेष जानकारी विश्व जगत साथसाथै स्वदेश हाम्रो देश नेपाललाई के कस्तो रहनेछ, विश्वमा के कस्ता उथल पुथलहरू हुनेछन्, ग्रहहरूको अवस्थाले कस्तो किसिमको परिस्थिति निम्तिनेछ आदि सम्पूर्ण कुरा र वर्षभरि आर्थिक उन्नति के कस्तो रहनेछ, राजनीतिक अवस्था कस्तो रहनेछ, सामाजिक क्षेत्रहरू, न्याय प्रणाली, साथसाथै औद्योगिक कल कारखाना, व्यापार व्यवसाय, घर परिवार, मान्यजनहरू र साथसाथै व्यक्तिगत जीवनमा के कस्ता प्रभावहरू रहनेछन्, ग्रहहरूको अवस्था के कस्तो रहनेछ, मेष राशिदेखि मीन राशिसम्मको भविष्य हामी छिटै नै चाँडै नै तपाईहरूलाई सन् 2082 सालको प्रस्तुत गर्नेछौँ। आज भने समस्त ग्रह गोचरीको आधारमा विश्व जगत, विश्व भूगोलमा र यो विश्व जगतमा के कस्ता ग्रहहरूको खगोलीय ग्रह गोचरीको आधारमा वर्षभरि शनि, देवगुरु बृहस्पति, राहु, केतु आदि ग्रहको परिभ्रमणलाई मूल्याङ्कन गर्दै हामी वार्षिक हजुरहरूको सान्निध्य राख्ने गर्दछौँ। वार्षिक भविष्यफल, बार्षिक राशिफल। सर्वप्रथम त सम्पूर्ण मेरा शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू, साथसाथै राष्ट्र सेवक कर्मचारीहरू, साना साना भाइ बहिनीहरू, देश विदेशमा रहनुहुने सम्पूर्ण शुभचिन्तक भक्तजनहरू, आचार्य रमेश कुमार भेटवाललाई चिन्नुहुने सम्पूर्ण मान्यजनहरू, हजुरहरू सम्पूर्णलाई आउँदै गरेको नयाँ वर्ष विक्रम सम्वत 2082 सालको मङ्गलमय शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। किरातेश्वर महादेव वैदिक अनुष्ठान तथा ज्योतिष केन्द्र हजुरहरूको सान्निध्य सदैव सपरिवारको तर्फबाट सन् 2082 को मङ्गलमय शुभकामना साथसाथै ज्योतिषीय संसार युट्युब च्यानल परिवारको तर्फबाट हजुरहरू सम्पूर्णलाई राधे राधेको अभिनन्दन गर्दै राष्ट्रदेव पशुपतिनाथ भगवानले हजुर सदैव हजुरहरूको कल्याण गरून् र नयाँ नयाँ किसिमका आयामहरू प्राप्ति भइरहेको। सर्वे भवन्तु सुखिनाम, सर्वे सन्तु निरामयम, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखमात् भवेत्। मित्रहरू, कुनै प्रकारको दुःख, कष्ट, शोक, सन्तप्त घर परिवारमा नहोस् र सदैव ईश्वरले रक्षा गरून् भन्ने प्रार्थनाका साथ विशेष प्रस्तुतिलाई हजुरहरूको सान्निध्य प्रस्तुत गर्ने अनुमति माग्दै मित्रहरू, 2082 साल के कस्तो आयाम, के कस्तो भाग्य परिवर्तन र विश्व जगत र संसारको भौगोलिक अवस्था के कस्तो रहनेछ भन्ने कुराको सम्पूर्ण लेखाजोखा अबको समयमा हजुरहरूको सान्निध्य राख्दैछु। यस वर्ष पनि विश्व जगतमा नकारात्मक सकारात्मक भन्दा नकारात्मकताको विशेष प्रभाव रहनेछ, किनभने यो वर्ष भने सूर्यको वर्ष, सूर्य एकदमै प्रभावशाली रहनेछन् र सूर्य भने अग्नि, अग्नि भन्नाले फायर भन्ने बुझ्न सकिन्छ। प्रकृतिमा एकदमै नकारात्मक परिस्थितिहरू निम्तिन सक्छ। भूकम्प, प्रकृति प्रकोपहरू, अनायास बारिस, हिमपात आदिको समस्या हुन सक्ने सम्भावना रहेको छ। पृथ्वीमा हलचल हुने, भूकम्पहरू आउने, किनकि राजा मन्त्रीको एकसाथ युति, परिस्थिति एक किसिमले हेर्ने हो भने विश्व जगतमा ठुला ठुला शक्तिशाली मुलुकहरूमा, शक्तिशाली देशहरूमा, पश्चिमा देशहरूमा, युरोपियन मुलुकहरूमा, जापान, कोरिया र एसियाली मुलुकहरूमा केही किसिमको तनाव बढेर जाने र विश्व राजनीतिमा केही परिवर्तन आउने, ठुला ठुला परिवर्तनहरूको योग बन्ने र ठुला ठुला अहंकारीहरू, विशेष गरी राज्य चलाउनेहरू अहंकारी भए भने विशेष गरी के हुनेछ, त्यो देशमा सङ्कट र आपत्ति विपत्ति निम्तिनेछ भनेर धर्मशास्त्रमा भनेको छ। जसले राज्य चलाउँछ त्यो भनेको एकदमै कुल हुनुपर्छ, सबैलाई समान विचार र समान भाव देख्न सक्ने क्षमताको भएको हुनुपर्छ र देश र जनताका लागि केही न केही गर्न सक्ने क्षमता र त्यस संसारको सोच भएको, भिजन भएको लिडरसिपले मात्र राज्यलाई र देशलाई उँभो लाउन सक्छ भनेर केही नीतिशास्त्रहरूमा भनिएको छ। तर यस वर्ष भने सन् 2082 नकारात्मकताको वर्ष रहेको छ। ग्रहहरू भयभीत अवस्थामा रहेका छन्। साढे साती शनिका प्रभाव, राहुको प्रभाव, केतुको प्रभाव, यी परिस्थितिहरूले केही न केही नकारात्मक परिस्थिति अवश्य निम्त्याउन सक्दछ। त्यसमा पनि हाम्रो देश नेपालमा केही एकदमै राहुले भने सङ्कटग्रस्त बनाउन सक्छ। शनिको धेरै नै प्रभाव भयावह स्थिति रहन सक्छ नेपालमा। सन् 2082 एकदमै वाहन दुर्घटना, बाढी पहिरो, भूकम्प, प्रकृति प्रकोप, अनायास किसिमका नसोचेका घटनाहरू, प्लेन दुर्घटना आदिका विशेष योगहरू बन्न सक्ने प्रबल सम्भावना ग्रहको आधारमा रहेको छ। मित्रहरू, हामी केवल ग्रहको आधारमा वार्षिक राशिफलको विश्लेषण गर्दैछौँ। 100% हाम्रो कतै तपाईहरुलाई भयभीत गर्ने, अचम्भित बनाउने, एकदमै डराउने किसिमको भिडियो हामी तपाईहरुलाई प्रस्तुत गरिरहेका छैनौँ। हामी तपाईहरुलाई यो अवगत गराउँदैछौँ कि यस्तो किसिमको परिस्थिति आउँदैछ है। दशा त बाजा बजाएर आउँदैन। त्यो भएको कारणले गर्दा यात्रा गर्दाखेरि, कुनै विशेष कामहरू गर्दाखेरि, बोल्ने कुराहरूमा रिसाउने प्रवृत्तिलाई कम गर्ने, घर परिवारमा मनमुटावको स्थिति नबनाउने, त्यसले के हुन्छ, देश काल परिस्थिति योग घडी आदि सम्पूर्ण कुराको जब नकारात्मक संयोग बन्छ भने जीवनमा अवश्य नै के हुनेछ, विनाश हुनेछ, सङ्कट हुनेछ। विश्व जगतमा पनि ग्रह गोचरीको आधारमा त्यस्तै त्यस्तै स्वरूप पनि बन्दैछ सन् 2082 मा। र विशेष गरी जो व्यक्ति निष्ठा, ध्यान, योग, साधना, भगवत भक्ति मार्गमा आफ्नो समयलाई व्यतीत गर्ने हुन्छ, त्यो व्यक्तिलाई त कुनै प्रकारको असर हुने छैन। र कुनै पनि काम गर्दा निष्ठा ध्यान पूर्वक आफ्ना कुल देवता, इष्ट देवता, पितृ देवता आदिलाई यात्रा गर्नुभन्दा अगाडि, काम गर्नुभन्दा अगाडि यदि हामीले ईश्वरसँग प्रार्थना गरेर कुनै पनि कामको सुरुवात गर्यौँ भने अवश्य नै जीवनमा के हुनेछ, त्यो काम गरे सफलता प्राप्ति हुनेछ। विश्व जगतमा केही महापरिवर्तन हुनेछन्। खाडी मुलुकहरूमा द्वन्द्वको स्थिति हुनेछ। पाकिस्तान, अफगानिस्तान, इरान आदि, भियतनाम आदि यी मुलुकहरूमा केही न केही समस्या आउन सक्छ। खाडी मुलुकहरूमा पनि झैझगडाको अवस्था बन्न सक्छ। विश्व जगतमा अर्थ यानि कि धनको कमी हुन सक्छ।
आर्थिक स्थिति मन्दी आउन सक्ने सम्भावना, आर्थिक मन्दीहरू पर्न सक्छन्, भोकमारीहरू पर्न सक्छन्। यस्तो किसिमको वर्षका रूपमा रहेको छ सन् 2082 मित्रहरू। र केही भयावह दर्दनाक स्थितिहरू पनि रहन्छन् केही मुलुकमा। मैले यहाँ उहाँ नभनिकन ग्रहको वर्ष फलित गर्दैछु, त्यो जहाँ पनि हुन सक्छ। भयानक स्थितिहरू, भोकमारी आदिका परिस्थितिहरू, पानी नपर्ने, खडेरी हुने, कुनै ठाउँमा पानी परेर बाढी पहिरो आदिले विनाश गर्ने, प्राकृतिक प्रकोपहरू रहने, भूकम्प आदि स्थितिहरू राख्ने, डढेलो लागेर जाने, आग लागि भएर जाने, यस्ता किसिमका योग पनि सन् 2082 मा ग्रहहरूले बनाउँदैछन् मित्रहरू। तपाईहरुले नसोचेको अकल्पनीय घटनाहरू पनि घट्न सक्छन्। त्यो परिस्थितिलाई पनि तपाईहरुले एकदमै मध्यनजर राख्नुहोला, किनभने विश्व जगतमा एक किसिमको नकारात्मक सकारात्मकको जहाँ जुन ठाउँमा सकारात्मक ध्यान योग साधनाको कमी हुन्छ त्यो ठाउँमा अवश्य नै नकारात्मकताले वास गर्ने गर्दछ। जब जीवनमा नकारात्मकताको वास हुने गर्छ भने जीवनमा अनेक प्रकारका समस्याहरू आउन सक्नेछ मित्रहरू। आज हामी चर्चा परिचर्चा गर्दैछौँ सन् 2082 साल विश्व जगत साथसाथै नेपालमा के कस्तो रहनेछ, राजनीतिक परिस्थितिहरू, सरकार चेन्ज भएर जाने, ठुला ठुला व्यक्तित्वहरू जेल नेल भएर जाने, राजनीतिज्ञ व्यक्तिहरू जेल जाने अवस्था निम्तिन सक्छ सन् 2082 मा। किनभने शनि आफ्नो मूल त्रिकोणमा रहनु प्राविधिक विकास, विज्ञान र सामाजिक संरचनामा सुधार हुने संकेत पनि हो यो। हेर्नुहोस्, केही राम्रो छ, केही नराम्राहरू छ। गुरु वृष राशि हुँदै अर्थतन्त्र वृष राशि हुँदै मिथुन राशितर्फ जानेछन् र विशेष गरी गुरु वृष राशिमा हुँदा अर्थतन्त्र, ब्याङ्किङ प्रणाली, कृषि, खाद्यान्न आदिमा सुधार हुने योग पनि रहन सक्छ मित्रहरू। यस्ता किसिमका सम्भावनाहरू रहनेछन्। नकारात्मकतालाई मात्रै होइन, सकारात्मक परिदृष्टिहरूलाई पनि हामी दिनेछौँ, तपाईहरूलाई भन्नेछौँ। राहु मीन, केतु कन्या, विश्वव्यापी रूपमा भ्रम, अफवाह, धोका, धोकाधाडी, बेइज्जती, हुलहुज्जत आदिको परिस्थिति, अनायास उथल पुथलका स्थितिहरू बिल्कुल बन्न सक्छन्। यो कुरा सन् 2082 मा अवश्य नै लागू हुनेछ मित्रहरू। किनभने सामाजिक असहिष्णुता, मतभेद, विभेद, जातीय दङ्गा फसाल, तै ठुलो मै ठुलो अहंकार विशेषमा सन् 2082 मा केही परिस्थितिहरू बिग्रिनेछन्। झगडा, वाद विवाद, मुद्दा मामला आदि परिस्थितिहरू बन्नेछन्। यो ग्रहले दिएको अवस्थालाई हामीले तपाईहरूलाई बताइरहेका छौँ मित्रहरू। केही स्वास्थ्य क्षेत्रमा चुनौतीहरू रहनेछन्, महामारीहरू, केही भाइरसहरू विश्व जगतमा कुनै न कुनै माध्यमबाट फैलिन सक्छन्। कृषिजन्य, पशुजन्य अवस्था, कृषि क्षेत्रमा अकाल निम्तिने, सुक्खा लाग्ने, काहीँ बाढी धेर आउने, पहिरो पर्ने, यस्ता किसिमको समस्याले पनि सन् 2082 मा ग्रसित बनाउन सक्छ ग्रह गोचरीको आधारमा। मित्रहरू, सूर्यग्रहण, चन्द्रग्रहण असोजमा लाग्दैछन्, त्यस्तै सूर्यग्रहण भने चैत्रमा लाग्ने नै छन्। चैत्र असोजमा सूर्य र चन्द्रग्रहण लाग्नेछ। ग्रहणले विशेष गरी अप्ठ्यारो स्थिति बनाउन सक्छ। राजनीतिक अस्थिरता, प्राकृतिक विपत्ति, मूल्य वृद्धि, महामारी, भोकमारी, हिंसात्मक गतिविधिहरूलाई बढाउन सक्ने प्रबल सम्भावना पनि रहेको छ मित्रहरू। यी विशेष कुराहरू हामी तपाईहरूलाई जानकारी दिइरहेका छौँ। जहाँ नकारात्मक हुन्छ त्यहाँ सकारात्मक हुन्छ, जहाँ सकारात्मक हुन्छ त्यहाँ नकारात्मक हुन्छ। सोचको विभेदता हो। यदि तपाईँ आफ्नो सोच र आफ्नो परिस्थितिलाई बदलिन चाहनुहुन्छ भने आफ्नो सोचलाई बदलिनुहोस् मित्र। आर्थिक गतिविधिमा केही कुनै कुनै चिजमा बलियो रहन सक्छ, कुनै क्षेत्रमा बलियो रहन सक्छ, तर कुनै क्षेत्रमा भने एकदमै नाजुक अवस्था पनि रहन सक्छ मित्रहरू। महँगाई बढेर जाने, आर्थिक अनियमितता हुने, भ्रष्टाचार हुने, विरोधीहरू सखाप भएर जाने, त्यस्ता किसिमका परिस्थितिहरू पनि बन्न सक्नेछ। विशेष गरी अर्थतन्त्रमा ब्याङ्किङ प्रणाली, क्रिप्टोकरेन्सी, डिजिटल भुक्तानी प्रणाली तथा कृत्रिम वृद्धि भएर जाने योग पनि बन्न सक्दछ। यस्ता परिस्थितिका व्यापारिक क्षेत्रहरूमा उछाल मार्नेछ, व्यापारमा उछाल मार्ने परिस्थितिहरू पनि आउन सक्छन् सन् 2082 मा। हामी नकारात्मकै नकारात्मक होइन, सकारात्मक कुरा पनि गर्नेछौँ मित्रहरू। केही प्रमुख देशबीच, ठुला ठुला देशबीच सैनिक तनावको स्थिति बन्न सक्छ, आतंकवादी गतिविधि बढेर जान सक्छ। विशेष गरी भारत, पाकिस्तान, बङ्गलादेश आदि क्षेत्रमा विशेष गरी आतंकवादीहरूको घुसपेटहरू बढेर जान सक्छन्, मुठभेड हुन सक्छन्, हताहत हुन सक्छ, केही परिस्थितिहरू बिग्रिन सक्ने सम्भावना पनि सन् 2082 मा रहेको छ मित्रहरू। शनि राहुको विशेष प्रभावले भूकम्प, बाढी, समुद्री आँधी, आगलागी जस्ता विपत्तिहरूको सम्भावना पनि तपाईँ सन् 2082 सालमा ग्रह गोचरीले दिइरहेको छ। प्राविधिक क्षेत्र, विज्ञान, टेक्निकल, IT क्षेत्रमा को प्रभुत्व बढेर जानेछ, एआई को प्रभुत्व बढेर जानेछ, टेक्निकल क्षेत्रहरू बढेर जानेछन् र विशेष गरी नयाँ नयाँ किसिमका आयामहरू पनि प्राप्ति हुन सक्छ सन् 2082। स्वास्थ्यमा राहु केतुको प्रभावले नयाँ भाइरस महामारीको सम्भावना देखिन्छ सन् 2082। नयाँ औषधि उपचार प्रविधिहरूको विकास पनि हुनेछ, नयाँ नयाँ प्रकारका विकास हुनेछन्, नयाँ नयाँ प्रकार स्वास्थ्य क्षेत्रमा छलाङ मार्न सक्छ। यस प्रकारले मानव जीवनमा नयाँ नयाँ प्रविधिहरूको युज हुन, नयाँ नयाँ प्रविधिहरू आउनु केही सङ्कट र चिन्ताजनक परिस्थिति पनि रहेको छ सन् 2082 मित्रहरू। त्यस्तै गरी सन् 2082 मिश्रित फलदायक रूपमा र केही नकारात्मक परिस्थितिको रूपमा पनि देखिएको छ। आर्थिक अस्थिरता, प्राकृतिक प्रकोप, राजनीतिक अस्थिरता विश्वलाई चुनौती दिनेछ, तर प्रविधि, विज्ञान, आध्यात्मिक क्षेत्रबाट विशेष लाभ प्राप्ति हुनेछ। प्राविधिक, विज्ञान, आध्यात्मिक क्षेत्रमा विशेष गरी सन् 2082 फड्को लाग्नेछ र धर्म कर्मको बहुतै आवश्यकता रहनेछ। मठ मन्दिरहरूको निर्माण, ठुला ठुला महायज्ञहरूको आयोजना, विश्व शान्ति महायज्ञ जस्ता परिस्थितिहरू लगाउनाले र विश्वको शान्तिको कल्याणको भावना राखेर यदि हामी सम्पूर्ण विश्व शान्ति कल्याण महायज्ञ गराउन यस्ता यज्ञहरू हुन सके भने जगत र प्राणीको अवश्य पालना हुनेछ र यस्ता प्रकारका प्राकृतिक प्रकोपहरूबाट पनि विशेष बच्न सकिन्छ भनेर धर्मशास्त्रमा भनिएको छ। मित्रहरू, जति नै आपत्ति विपत्ति, जति नै सङ्कट, उताल पुताल, धार्मिक युद्ध, यस्ता किसिमका परिस्थितिहरूलाई यदि कसैले रोक्न सक्छ भने त्यो धार्मिक वैदिक अनुष्ठानले रोक्न सक्छ। मित्र, यस प्रकार हामी वैदिक सनातनीहरू जसले धर्ममा विश्वास गर्छौँ, धर्म धर्मको लडाईँ गर्ने होइन, विचारको लडाईँ गर्ने हो, द्वन्द्व गर्ने होइन, झगडा गर्ने होइन, ईर्ष्या, काम, क्रोध, लोभ, मोह, मद, मत्सर, नाना यस्ता प्रकारका पाँच चिजले हाम्रो जीवनलाई के गर्नेछ? नाश गर्नेछ। अवश्य चुनौती अवश्य छन्। व्यक्तिगत रूपमा सतर्कता, मनलाई स्थिरता बनाउनु, सतर्कता अपनाउनु, आध्यात्मिक अभ्यासले के हुनेछ? यी सम्पूर्ण कुरा जो हामीले अहिले तपाईलाई हुन सक्छ तपाईलाई डर लाग्ला, तर यी सम्पूर्ण कुराको एउटै मात्र तात्पर्य के हो भने तपाईहरू सम्पूर्णले ग्रहहरूको जस्तो सुकै आपत्ति विपत्ति परिस्थिति उथाल पुथाल, विश्व जगतमा झै झगडा, परमाणु आदि युद्ध, आतंकवाद, भूकम्प, बाढी पहिरो, यस्तो किसिमको भयावह स्थिति र नकारात्मक स्थितिलाई पनि यदि कुनै चिजले बदल्न सक्छ भने त्यो केवल आध्यात्म हो। यदि आध्यात्मलाई सही तरिकाले हामीले प्रयोग गर्यौं, ध्यान साधना, योग, पूजा कर्म, ग्रहहरूको स्वस्ति शान्ति गरायौँ भने वर्षको प्रारम्भदेखि नै सबैलाई के हुनेछ? सद्बुद्धि र सद्भक्ति प्राप्ति हुनेछ, ज्ञानले प्रेरणा प्राप्ति हुनेछ। यदि कुनै चिजको ज्ञान हामीलाई प्राप्त भयो भने अवश्य हामीले त्यसका मार्गहरू बदल्न सक्छौँ। मित्रहरू, बहुतै महत्त्वपूर्ण भिडियो रहेको छ। 2082 साल परिवर्तनको वर्षको रूपमा रहेको छ, नकारात्मक वर्षको रूपमा रहेको छ, केही उथल पुथलको परिस्थितिको वर्षको रूपमा रहेको छ। विज्ञानको क्षेत्रमा र आध्यात्मको क्षेत्रमा फड्को मार्नेछ। केही देशहरू अगाडि बढेर आउनेछन्, नामै नसुनेका देशहरू अगाडि बढ्नेछन्। केही नाम चलेका नामोत प्रतिष्ठावान मुलुकहरू आर्थिक गतिविधिले नष्ट भएर ध्वस्त भएर जानेछन्। यस्तो वर्षको रूपमा रहेको छ सन् 2082। कि कस्तो लाग्नेछ त तपाईहरुलाई? संसारकै केही सङ्कट परे तापनि जहाँ आध्यात्म छ, जहाँ हिन्दुत्व छ, जहाँ विश्वास छ, त्यहाँ अवश्य नै स्वर्ग हुनेछ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हाम्रो देश संसारकै उत्कृष्ट देशका रूपमा गिन्ती हुनेछ। मित्रहरू, यो देव भूमि हो, यो महादेवको भूमि हो, यो ऋषि मुनिहरूको भूमि हो। यहाँ यो अजर रहनेछ, अमर रहनेछ। तर केही परिस्थितिहरू अप्ठ्यारा बन्न सक्छन्, त्यसका लागि पनि अवश्य नै तपाईहरुले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सतर्कता अपनाउनुहोला, विशेष गरी यात्रा गर्ने कुरामा विचार गर्नुहोला। घरमा औँसी, अमावस्या, पूर्णिमा, अष्टमी, मंगलबार, आइतबार, मृत्युबान 1 गते, 28 गते, 19 गते यस्ता दिनहरूमा अवश्य नै कुनै प्रकारको यात्रा नगरौँ। घरबाट यात्रा गर्दाखेरि अवश्य नै कुनै पनि काम गर्दा, कुनै पनि शुभ लग्न, शुभ कार्यहरू गर्दा सोच विचार सही राखौँ, आध्यात्मलाई फलो गरौँ, वेद मन्त्र उच्चारण गरौँ, जसका कारणले जस्तो सुकै सङ्कट आए पनि ती सङ्कटहरू के हुनेछन्? हरेर जानेछन्, हरण भएर जानेछन्, छु मन्त्र भएर जानेछन्। मित्रहरू, हामी सन् 2082 सालको राशिफल पनि तपाईहरुलाई अवश्य प्रस्तुत गर्नेछौँ। आजको हजुरहरूलाई भन्नुको तात्पर्य के हो भने परिस्थिति बिग्रेर जान सक्छन्, तर परिस्थितिलाई सुधार्न पनि सकिन्छ भन्ने कुराको ज्ञान अवश्य हजुरहरूलाई प्राप्ति होला। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, लाइक, सेयर, कमेन्ट, नजिकै रहेको बेल आइकन घन्टी क्लिक गर्न नबिर्सिनुहोला। साथसाथै सब्सक्राइब पनि गरिदिनुहोस्। आचार्य रमेश कुमार भेटवाललाई माया गरिदिनुहोस् भन्दै म हजुरहरूकै चिर परिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाललाई बिदा दिनुहोस्। हस्त, राधे राधे।